शीतल पनि हुँदो रहेछ बस,
है।
आराम आउने। अनि यसो हेर्दै गर्दाखेरि चाहिँ यो कलाकृतिहरू, यो कुदेको हेर्दाखेरि चाहिँ हाम्रो इतिहासहरू पनि झझल्की हेरेर फेस टु फेस।
यहाँ बसेको लगभग 30 वर्ष भयो, यस्तो फाल्चा बस्न पाएको थिइनँ।
दर्शकबिन, यति बेला हामी बानेश्वरमा भर्खरै बनेको पुरानो शैलीको यो फाल्चाको दृश्य तपाईहरुलाई देखाउँदैछौँ।
ऐतिहासिक झल्को दिने जुन फल्चा तयारी गर्नुहुने सरसँग छौँ। सर नमस्कार।
नमस्कार हजुर,
केही महिना अगाडि हामी गर्छौँ, बनाउँछौँ, बनाउँदैछौँ, रोजगार पाइरहेछौँ भन्दै हुनुहुन्थ्यो। आज मुस्कानसहित चट्ट कालो चस्मा लाएर होइन ह्यान्डसम बनेर यहाँ बसिरहनु भएको छ। कस्तो महसुस भइरहेछ?
एकदम खुसी लागिरहेछ हजुर। यो फल्चा बनाउनु पाएकोमा त धेरै खुसी छौँ। अब यो पुरातत्व हिसाबमा आएको चिजलाई हामीलाई विश्वास गरेर जुन दिनुभयो महानगरले र हाम्रो यो सतीश दाई, अब यो 10 वडाको वडा समिति सबैले विश्वास गरेको भएर एकदम खुसी छौँ हामीले। हाम्रो
विशेष गरी तपाईँहरूको कलालाई यसरी प्रदर्शन गर्ने अवसर दिएकोमा धन्यवाद दिन चाहन्छु।
एकदम एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु।
दर्शकबिन, यति बेला काठमाडौँ महानगरको भन्दा पनि मेयर बालेन शाहको निकै चर्चा हुने गरेको छ। उहाँको एकपछि अर्को चमत्कार भनेर जनताहरूले भन्दै गर्दा यो पुरानो ऐतिहासिक झल्को दिने फाल्चाले त झनै जनताहरूको मन जितेका छन् मेयर बालेन शाहले। यो फाल्चा साँच्चीकै नमुना र ऐतिहासिक झल्को दिने बनेको छ।
हामीले चाहिँ अब विशेष गरी पाटी पौवा बाबुबाजेले बनाइदिएको भन्ने बुझ्छ, तर नेवारी भाषामा चाहिँ फल्चा सेम सिमिलर मिनिङ भनौँ न।
तर हेर्नुभयो नि कस्तो लाग्यो यो?
एकदम आकर्षक, मलाई त एकदम रमाइलो लाग्यो देखेर। हजुर, यस्तो धेरै बन्नुपर्छ।
यस्तो के छ अहिले यस्तो परिवर्तनहरू कसले गर्दा भइरहेको जस्तो लाग्छ? कसलाई दिनुहुन्छ श्रेय?
अफकोर्स बालेन शाहलाई नै दिन्छु, सँगसँगै उहाँलाई सहयोग गर्ने अरू महानुभावहरू पनि हुनुहुन्छ होइन, एक्लै त यो सकिँदैन, सबैको मिली हातमेलो गरेर हुने कार्यहरू हो, एक्लैले गरेर त हुने होइन।
गरे के हुन्न भने चाहिँ काम गर्न सुरु गरेका छन्।
एकदम
हो दर्शकबिन, यति बेला जनताहरू बालेन शाहको प्रशंसा गरेर थाक्नु नै हुन्न। राजा पछिको दोस्रो नाम बालेन भनेर पनि भन्दा हुन्छ। यति बेला जनताहरूले निकै रुचाउनुहुन्छ। यथार्थ युवा भिजन भएका नेता, युवा लिडर भनेर चिन्नुहुन्छ। दर्शकबिन, यो दृश्य हेर्दै गर्दा तपाईलाई मनमा लागेका कुराहरू कमेन्ट गर्नुका साथै यो भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला, ताकि देशैभरिका मेयर बालेन जस्तै जनप्रतिनिधिहरूसम्म पुगोस्। उहाँहरूले पनि यस्तै ऐतिहासिक झल्को दिने पाटी पौवा फल्चा लगायत यसरी नै काम गर्न हौसलाको साथै केही ज्ञानवर्धक बनोस्।
बस कुरिरहेको छु। अब म
पछाडि के बनिरहेको हो यो हेर्नु भयो?
यहाँ प्रतीक्षालय जस्तो लाग्यो यस्तो हेर्दाखेरि, अलि ऐतिहासिक खालको, यसो हेर्दा झट्ट हेर्दाखेरि चाहिँ अलि हाम्रो यहाँको कला संस्कृति झल्काउने खालको। अनि म चाहिँ बाग बजारतर्फ जाँदै थिएँ आफ्नो।
ओहो, बस कुरिरहनु भएको छ।
हजुर, अब यहाँ म सायद अपर्च्युनिटी पाएँ एउटा, यहाँबाट पहिलोचोटि यात्री चढ्नु भनौँ होइन, यहाँबाट अब बस चढेर म बागबजारतर्फ जाँदैछु।
फल्चा भनिँदो रहेछ होइन यो नेवारी भाषा।
हजुर
ऐतिहासिक यस्तो धरोहरको झलको दिने एउटा चाहिँ यो
हजुर,
पाटी पौवा होइन यो चाहिँ।
हामीले चाहिँ अब विशेष गरी पाटी पौवा बाबुबाजेले बनाइदिएको भन्ने बुझ्छ, तर नेवारी भाषामा चाहिँ फल्चा सेम सिमिलर मिनिङ भनौँ न।
तर हेर्नुभयो नि कस्तो लाग्यो यो?
एकदम आकर्षक, मलाई त एकदम रमाइलो लाग्यो देखेर। हजुर, यस्तो धेरै बन्नुपर्छ।
यस्तो के छ अहिले यस्तो परिवर्तनहरू कसले गर्दा भइरहेको जस्तो लाग्छ? कसलाई दिनुहुन्छ श्रेय?
अफकोर्स बालेन शाहलाई नै दिन्छु, सँगसँगै उहाँलाई सहयोग गर्ने अरू महानुभावहरू पनि हुनुहुन्छ होइन, एक्लै त यो सकिँदैन, सबैको मिली हातमेलो गरेर हुने कार्यहरू हो, एक्लैले गरेर त हुने होइन।
गरे के हुन्न भने चाहिँ काम गर्न सुरु गरेका छन्।
एकदम
के भन्नुहुन्छ बालेन शाहलाई?
यस्तो अझै कामहरू गर्दै जानुहोस्, जनताको पनि सपोर्ट हुन्छ, हाम्रो युवाहरूको पनि सपोर्ट हुन्छ। अनि जस्तै अब यो काठहरू हेर्नु न, तपाईँको अब बाहिरबाट आएन, यो सब हाम्रो यहीँ नेपालकै र मेटेरियलहरू छ। यस्तै यहीँको कारिगरहरूलाई पनि मद्दत मिल्छ, उनीहरूको सिपहरू अझै अगाडि बढेर जान्छ। अब जस्तै हामीले अब फलामहरूको अरूको बनाउँदा चाहिँ त्यो एक्सपोर्टेड मेटेरियल्सहरू भयो, अरू कारिगरहरू पनि विदेशी अथवा हाम्रो इन्डियनहरू भए होइन, यसले चाहिँ यहीँको लोकल बासिन्दाहरूलाई, यहीँको सिप जानेका मानिसहरूलाई चाहिँ टेवा पुग्दछ।
रोजगारको सिर्जना पनि भयो होइन, ऐतिहासिक झल्को पनि दियो, सांस्कृतिक सम्पदा विश्वले हेर्ने पनि भए।
हजुर, दियो भएन। अफकोर्स अब यो बाटो हिँड्दै गर्दा के रहेछ त यो भन्ने पनि भयो। यस्तै बाटो बाटो अरू देख्दाखेरि यो राम्रो रहेछ,
कस्तो नेता लाग्छ बालेन?
एकदम राम्रो लाग्छ। यो एकदम भिजनरी नेता हो, एकदम हाम्रो ढुकढुकी नै हो, सबैको सपना नै।
युवाहरूको ढुकढुकी हो, साथ दिनुहुन्छ तपाईँहरू?
अफकोर्स दिइहालिन्छ नि, म जस्ता सयौँ कैयौँ हजारौँ लाखौँ युवाहरू छन् पछाडि, यहाँ नेपालमा मात्र नभएर विदेशमा हुनुहुन्छ, उहाँहरूले पनि सपोर्ट गर्नुहुन्छ। उहाँहरूको त्यस्तै भिजन थियो होला, सायद कुनै माध्यम नपाएर उहाँहरू नबोलेको अथवा केही माध्यम नपाएको हुनसक्छ। उहाँले आँट गर्नुभयो, अगाडि बढ्नु भएको छ, त्यस्तो साथ सहयोगहरू आउँछन्। र यसले चाहिँ अब आउँदै गरेका युवाहरूलाई चाहिँ पनि गर्नुपर्छ है, केही गर्नुपर्छ र राम्रो काम गर्नलाई कसैले रोक्दैन भन्ने चाहिँ एउटा राम्रो उदाहरण हो।
खुसी हुनुहुन्छ तपाईँ? अब टक्क सधैँ यहीँ आएर बसेर चट्ट यहाँ बस्नुहोस् त एकचोटि, यहाँ बसी हेर्नुहोस् त एकचोटि।
एकदम खुसी। म चाहिँ यहीँ बानेश्वर
तपाईँ यहाँ आएर तपाईँ अघिदेखि बस्नु भएको है,
यहाँ एकदम शीतल पनि हुँदो रहेछ बस्नु, आराम आउने। अनि यसो हेर्दै गर्दाखेरि चाहिँ यो कलाकृतिहरू, यो कुदेको हेर्दाखेरि चाहिँ हाम्रो इतिहासहरू पनि झझल्की यही हेरेर फेस टु फेस
हाम्रो सांस्कृतिक सम्पदाहरूको चित्र कोर्न थाले होइन त अहिले बालेन।
यस्तो त अरू पनि गर्नुपर्छ धेरै थुप्रै कामहरू। जस्तै बसन्तपुरमा पनि देखिएको थियो अस्ति त्यहाँ कलाकृतिहरू धेरै राम्रो। हजुर,
काठमाडौँ महानगरमा अब यस्तै फाल्चा 200वटा बन्छ अरे।
ओ धेरै राम्रो, झन् त सुनमा सुहागा भयो नि त। हजुर,
ल हस्, शुभकामना कसरी दिनुहुन्छ
शुभकामना। अब
महानगरको टिमलाई?
एकदम राम्रो गर्दै हुनुहुन्छ, अझै राम्रो गर्दै जानुहोस्। जनताहरूको पछाडि तपाईँको हातमा हैस्य गर्दै हौसला दिँदै जानेछौँ होइन। हामी जस्ता युवाहरू पनि तपाईँको सपोर्टमै छौँ। यो अब राजनीतिक दलहरू यिनीहरूले उस गरे पनि जनताहरू तपाईँको पछाडि नै छन्। तपाईँ नआत्तिनुहोस्, अगाडि बढ्नुहोस्। हजुर हजुर।
जो हामीले देखिरहेको यो ऐतिहासिक झल्को दिने जुन फल्चा तयारी गर्नुहुने सरसँग छौँ। सर नमस्कार।
नमस्कार हजुर,
केही महिना अगाडि हामी गर्छौँ, बनाउँछौँ, बनाउँदैछौँ, रोजगार पाइरहेछौँ भन्दै हुनुहुन्थ्यो। आज मुस्कानसहित चट्ट कालो चस्मा लाएर होइन ह्यान्डसम बनेर यहाँ बसिरहनु भएको छ। कस्तो महसुस भइरहेछ?
एकदम खुसी लागिरहेछ हजुर। यो फल्चा बनाउनु पाएकोमा त धेरै खुसी छौँ। अब यो पुरातत्व हिसाबमा आएको चिजलाई हामीलाई विश्वास गरेर जुन दिनुभयो महानगरले र हाम्रो यो सतीश दाई, अब यो 10 वडाको वडा समिति सबैले विश्वास गरेको भएर एकदम खुसी छौँ हामीले। हाम्रो
विशेष गरी तपाईँहरूको कलालाई यसरी प्रदर्शन गर्ने अवसर दिएकोमा धन्यवाद दिन चाहन्छु।
अझ एकदम एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु त्यसमा।
तपाईँसँग त यति भनौँ न महान कला रहेछ, तपाईँले त ठ्याक्कै दुरुस्तै सेम गरिदिनु हुँदो रहेछ होइन? अनि
यो काम गरेको त लगभग 25-30 वर्ष भइसक्यो हजुर होइन, यही पेसामा लागिरहेको। जुन अब अपर्च्युनिटी दिनुभयो हामीलाई, हामीले त्यसलाई निखारेर देखाएका छौँ होइन। जुन अब यो मान्छेलाई सजिलो हुने, बुढाबुढीदेखि लिएर हाम्रो अपाङ्ग साथीभाइहरूलाई पनि सजिलो हुने गरेर हामीले यो सबै चिजहरू बनाएका छौँ यहाँ, उहाँहरूको लागि भनेरै बनाएको हो खास। भोलि पानी पर्दा घाम लाग्दाखेरि शीतलता पाओस् होइन, एउटा फल्चाको झल्कोमा आनन्दसँग बसोस् भन्ने चाहिँ हामीले विश्वास गरेका छौँ एकदमै।
जसरी यो कलाहरूको लोप हुँदै गइरहेको थियो, तपाईँहरूको रोजगारी पनि गुम्ने अवस्था थियो, यति बेला चाहिँ के फिल भएको छ तपाईँलाई?
अब त्यो बेलाको फिल चाहिँ अलि गाह्रै थियो होइन, जुन अपर्च्युनिटी दिनुभयो त्यसमा चाहिँ एकदम खुसी छौँ। अब जस्तो यो फल्चाहरू अब अर्को पनि निर्माण हुँदैछ, त्यसमा पनि हामी एकदम सक्रिय भएर लाग्नेछौँ र एकदम राम्रो चिज देखाउँछौँ भन्ने विश्वास छ हामीलाई पनि।
काठमाडौँ महानगरलाई सहयोग गर्नुहुन्छ है रोजगार सँगसँगै, आफ्नो कला प्रदर्शन सँगसँगै अब विश्वले चिन्छ तपाईँलाई सायद।
एकदम एकदम सहयोग गर्नु सँगसँगै काठमाडौँ त्यसमा एकदम खुसी छ।
हिजोको दिनमा लुकेको कला अब निस्किएको छ है।
हजुर हो हजुर,
यङ भिजन भनौँ न, यङ नेतृत्वले केही खोज्दैछ काठमाडौँ महानगरमा, के लाग्छ होइन फेरि तपाईँलाई जे लाग्छ त्यही भन्नुहोस् है।
खोज्दैछ हजुर। अब यो यही एकदम एकदम यसमा चाहिँ एकदम सही 100% नै सही हो होइन। यङहरूलाई जति उहाँहरूले दिनुभएको यो अवसर छ, यसलाई निखारेर देखाउन पाएकोमा हामी धेरै खुसी छौँ। यसमा हाम्रो टिमै एकदम खुसी छौँ र हामीलाई साथ दिनु हुने मेरो साथीहरू, मेरो वर्करहरू सबैलाई मुरी मुरी धन्यवाद छ यसमा। यही छ मेरो भनाइ यसमा। हस् हस्, धन्यवाद।
नमस्ते।